तपाईँलाई आउन नि नपाएर घर काम कति कति काम गर्दैको हैरान, जहिले नै आउँछु भन्यो, आमालाई औषधि बनाएर ल्याइदिन्छु भन्यो, त्यत्तिकै भइरहने। कस्तो छ त घाउ, अलि सन्चो भयो त?
खै ठिकै छ, सन्चो भयो भने हो।
आमालाई जिउ दुखेर गाह्रो भयो होला भनेर औषधि बनाएर ल्याएको थिएँ मैले। ए तात तातै चम्चा नै हालेर ल्याइछु। यता भाउजू बुहारी कता हुन् कता मागिरहने। ल खानु,
ए ल बा ल, जिउ दुखेपछि हुन्छ।
जिउ दुखे बिसो हुन्छ भनेर आमा औषधि बनाएर ल्याइदिएको, मिठो छ।
ल बा ल, आफ्नो छोरी ठुलो ल्याइदेऊ।
खै त भाउजू, खै त कता गयो भाइ बहिनी, कता गए?
खै यतै थिएँ, कता गई, यतै थिएँ अहिलेसम्म।
मुख बिगार्नु है।
आमा कस्तो छ आमा? तपाईँलाई धेरै पछि भेट भयो, गाह्रो भयो भनेर मेरो आमालाई ज्वाइँले पठाइदिनु भएको यो लिएर छु।
बा कति माया गर्छ
आमालाई नभेट्दा नि कति भयो मेरो आमालाई। कस्तो छ तपाईँलाई?
ठिकै छ बा, दुखिरह कस्तो माया गर्छ है मेरो कान्छी छोरीले, कति ख्याल गर्छ मेरो।
दुखिरह है? ए दिदी नि आएछ नि त, कहिले आएको?
ऐ भर्खर आएको कान्छी लिएर।
ए के लिएर आइदिस् त आमालाई?
आमालाई म त औषधि बनाएर तातो औषधि खुवाउन, मेरो त नजिकै, तिम्रो जस्तो टाढा होइन।
कस्तो औषधि लिएर आइदिए?
यही हो।
ए यस्तो
औषधि राम्रो छ, काजु बदाम
यस्तो गनाएको यो कति बेलादेखिको बासी जस्तो यस्तो गनाएको के लिएर त?
सबै हाले, भर्खर लिएर आएको, भर्खर बनाएर।
हुन त यो गरिबको घरमा के हुनु, यस्तै त हो नि लिएर आउने, बासी ह जस्तो ह।
मेरो घरमा यस्तै थियो कान्छी, नभन्न त्यस्तरी हेपेर कस्तो राम्रो औषधि लिएर मैले अहिले भर्खर कति दुःख गरेर बनाएर ल्याएको। तँको जस्तो पैसा छैन मसित।
गनाएको चाहिँ रहेछ। अब आमालाई यस्तो के खुवाउनु गनाएको त।
आमाले के भन्नुहुन्छ? कान्छी त बस्दै गर आमासित, म टोइलेट गएर आउँछु है।
ल ल जा।
कान्छो लाउ यो औषधि उता लगेर राखिदियो, उसले नदेख्ने गरी अहिले फाल्यो है।
हो यस्तो गनाएको के खानुहुन्छ बिरामी हुनलाई झन्।
कस्तो गनाएको अन्त नि
बरु मैले लिएर छु, स्याउ लिएर छु, स्याउ काटेर दिन्छु, मिठो छ, महँगो खाले स्याउ लिएर आएको मैले त छानेर भाटभटेनी गएर महँगो खाले लिएर आएको। बरु यही खानु,
हुन्छ ल्याऊ।
यस लाउनु, त्यति खानु, अरू नि खानु, अनि यो काटिदिन्छु म।
खाएँ खरी खानु खान्छ,
अनार नि लिएर छु, अनार नि खानुहुन्छ?
उनीहरूले खाइसके।
अनार नि खानु, अनार नि काटिदिन्छु। यस अनार रगत बढ्छ भनेर मैले लिएर आएको छु।
हेर कस्तो कस्तो लिएर आएकी कान्छी छोरीले, यत्रो खर्च गरेर किन ल्याउनु पर्थ्यो।
ए कान्छी, तैँले स्याउ काटेर दिए आमालाई?
अँ खान्छस् त, हुन त तिमीहरूलाई महँगो स्याउ खाने बानी छैन होला, त्यही नि मिठो लाग्छ कि लाग्दैन?
भो भो आमालाई दे, भो आमालाई दे.
खा खा एउटा खा ला, खान भनेपछि किन रोएर नाटक गर्न थाल्यो कि फेरि?
नखाऊ भने आमाले चित्त दुखाउने होला, खाऊ भने यस्तो वचन लाएर दिएछ, के खाने यसको स्याउ? गरिबै भयो नि, आफ्नै घरको मिठो हुन्छ बरु, खान्न म पनि।
कान्छो तिमी केमा आएको?
घरमा कार छ आमा, कारमै आएको नि, अब सजिलो हो नि कार भएपछि, आफ्नै गाडी भएपछि।
ज्वाइँलाई सासु ससुरालाई कस्तो छ?
सबै सन्चै आमा, एकदमै राम्रो घर परेको ह, मलाई त सबैले एकदमै माया गर्नुहुन्छ घरमा त।
कस्तो राम्रो साडी यो, कस्तो मन पर्ने।
अँ यो ज्वाइँले विदेशबाट आउँदा अस्ति भर्खर विदेशबाट जानुभएको नि त, अनि विदेशबाट आउँदा लिएर आइदिनु भएको यो सबै।
ए कस्तो भाग्य छ है मेरो कान्छी छोरीको, सुख पाइरहोस् बा यस्तै गरी।
त नि त केसमा आइस?
म त एक घन्टा बाटो हिँड्दै आने कान्छी, तेरो जस्तो गाडी छैन, तेरो बुढा जस्तो धनी छैनन् मेरो बुढो, गरिब घरमा परी घाँसपात कुटो कोदालो गर्दै मलाई त एक घन्टा हिँड्नु त केही जस्तो पनि लाग्दैन।
तेरो भाग्यमा त्यस्तै छ, त्यस्तै लेखा ह।
के गर्नु त अब, त्यस्तै घरमा परे। त धनी घरमा परेको छेस्, तँलाई सुख छ, शान्ति छ, ठिकै छ त। हिँड्न बरु घरतिर जाऊँ,
जान्न
भैँसीको दुध छ, घिउ छ, पठाइदिन्छु अलिअलि घरमा।
जान्न, मैले दुध किनेर खाने गरेको ह।
राम्रो हुन्छ नि त गाउँको दुध, लिएर जा न।
पर्दैन तेरो घरको खान्न।
तरकारी पनि लिएर जा, अलिअलि तरकारी लान्छु, साग लान्छु, करेला फलेहा, भिन्डी फलेहा, आँप पाकेर लटरम्मै भहा। हिँड्न जाम,
खा खा, तिमीहरू नै खा।
जाम न हिँड।
नजाने अब पछि जाम्ला।
के बस्छेस् त, ल्याइदिन्छु म अहिले एकछिनमा।
पर्दैन, लिएर आइदिन।
आउँछु, तिज पनि आउनु लाग्यो यसपालि त। अब है छोरी, म बुवालाई लिन पठाइदिन्छु कि फोन गरेर हुन्छ?
होइन आमा, फोन गरेर हुँदैन, बुवालाई त लिन पठाउनु परिहाल्यो नि, घरमा देखाउनु भयो भने लिन पठाउनु पर्छ। बरु बुवालाई आधी बाटोसम्म पठाइदिनु, म कार लिएर बुवालाई लिन आउँछ मान्छे, अनि त्यससम्म पठाइदिनु, बुवा आउनुहुन्छ लिन।
ल ल, तिमी चाहिँ अब है।
हुन्छ। ऊ चाहिँ के गर्छ नि तिजमा?
नजिकै छ, आइहाल्छ नि।
ल मेरो त बस्तु भाउलाई घाँसपात गर्नुपर्ने छ, म लाग्छु, एक घन्टा हिँडेर जानुपर्छ है आमा।
ल ल ल जाऊ।
ल ल जा,
राम्रो बस्नु, त्यो औषधि खानु है,
ल ल
ल जा,
मिठो लाग्यो भने म फेरि ल्याइदिन्छु भोलि बनाएर।
ल ल ल।
ल ल कान्छी बस।
ल ल जा। ल गयो अब, ढुक्क भयो। कस्तो बिग्रेको औषधि लिएर आएकी है, यहाँसम्म गनाएको हेर्नु त, यस्तो कुन चाहिँले उसलाई लिएर आइदिएको थियो होला कसैले, त्यही बासी भएको बढी भएको लिएर आइदियो कि। यस्तो गनाएको नै नखानु है आमा, यो त यसले त असर गर्छ,
त्यही भएर खाएन छोरी मैले, यस्तो नि के लिएर आयो होला, गनाएको यस्तो गना खाएन मैले, त्यही भएर
यस्तो खान पनि हुन्न, यो लगाएर हालिदिए पनि हुन्छ, खान पनि हुन्न क्या यस्तो त,
तिमी लगेर फालिदेऊ है अहिले।
फालिदिने अब, खान हुन्न यस्तो। ल आमा, दाइ भाउजू नि आइपुग्नु भएन, बुवा नि आइपुग्नु भएन, अब जान्छु म। इस फोन पनि आयो, अब जान्छु आमा, तपाईँ राम्रोसँग बस्नु, यो अनार खानु, रगत बढ्छ, स्याउ खानु, अरू नि खानु मन लाग्यो भने भोलि गाडीमा हालेर पठाइदिइहाल्छु म। कति बेरको बाटो हो र?
हुन्छ छोरी, राम्ररी जाऊ, मिल्छ भने बस आज, कि
होइन जाने, अब अर्को दिन आउँछु आमा, बस्ने गरेर।
ज्वाइँलाई नि यहीँ बोलाऊ।
होइन एक्लै हुनुहुन्छ, अब आज जान्छु, अर्को दिन बस्ने गरेर आउँछु।
ल आइरह है छोरी, आइरह है छोरी, तिमी त नि मलाई माया गर्ने।
ल राम्रोसँग बस्नु आमा। हवस् आमा, बस्नु राम्रोसँग।
ल छोरी ल।